किचनको काम सुरु भयो अब मेरो चाहिँ यहाँनिर यी। अनि आज चाहिँ हाम्रो मर्निङमा चाहिँ सब्जी चाहिँ हुन्छ यी चाना।
यो भेष चाहिँ युनिसाको हो, केटी उसको भेष लाउँदा कस्तो कस्तो देखिँदो रहेछ मलाई, आम्मामा कस्तो नसाको जस्तो देखिँदो रहेछ।
हेलो एभ्रिवान, जय मसीह, गुड मर्निङ। स्वागत छ तपाईँहरू सबैजनालाई आजको मेरो यस नयाँ भ्लगमा। अनि अहिले चाहिँ म भर्खरै यहाँनिर उठेर बसिरहेको छु। भर्खरै उठेर भन्दाखेरि पनि अघि नै म उठेको हो, बिम्जिनु त अघि नै बिम्जेको, अघि नै प्रेयरहरू गरिसकेर बाइबल पढिसकेर अनि यहाँनिर फोन हेर्दै ढल्किरहेको थिएँ। अहिले जाडो महिना छ अनि जाडो महिनामा चाहिँ उठ्नलाई एकदमै गाह्रो पर्छ, साह्रो पर्छ। तर पनि एउटा जिम्मेवारी भएपछि हामीलाई उठ्न कर नै लाग्छ है। हामी सुतिबस्नु मिल्दैन, किनभने हामीले आफ्नो आफ्नो जिम्मेवारीहरू पाएका हुन्छौँ अनि हामीले त्यो जिम्मेवारीलाई हामीले निभाउनु पर्ने हुन्छ। अनि अब चाहिँ म यहाँनिर उठेर भर्खर ओछ्यानमै छु। अब उठेर ओछ्यानहरू पट्याइसकेर मुखहरू धोएर ब्रसहरू गरिसकेर चाहिँ अब खाना पकाउनु पर्नेछ। सो आजको दिनभरिको भ्लगलाई, आजको दिनभरिको झलकहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ।
गाइस, आजको मर्निङको भ्यू चाहिँ यस्तो छ है हाम्रो घरबाट। यो माथि नाम्ची बजार, यता देब्रुङहरू छ हो। यो सिधै अगाडि देख्दै गर्नुभएको कामराङ हो। सिरिरी जाडो आउँदैछ यहाँनिर, चिसो हावा कानमा हो। जाडो महिना पक्कै लाग्यो। अब चाहिँ जाडो थाम्नु नसक्नेहरूलाई चाहिँ साह्रै पर्छ, गाह्रै पर्छ हो। स्पेसली अझै ग्यास्ट्रिक पेसेन्ट्सहरूलाई, अल्सरहरूलाई, उहाँहरूलाई चाहिँ साह्रो पर्छ। जसलाई पनि छिट्टो चिसो लाग्छ उहाँहरूलाई चाहिँ एकदम बेसी प्रब्लम हुन्छ। अब चाहिँ
किचनको काम सुरु भयो अब मेरो चाहिँ यहाँनिर यी। अनि आज चाहिँ हाम्रो मर्निङमा चाहिँ सब्जी चाहिँ हुन्छ यी चानाको झोल हुन्छ हो। अनि आज म चानाको पानी खाँदिनँ किनभने मलाई चिसो लागिरहेछ, घाँटी दुखिरहेछ हो, मार्गी पनि लागिरहेछ। यो चाहिँ चिसो पानी भएको कारणले गर्दाखेरि म खाँदिनँ। अनि चाना, काँचो चाना मात्रै खान्छु हो, काँचो चाना खान्छु। अन्त अहिले पकाएर त्यसको सब्जी खान्छु, चानाको सुप खान्छु हो। अनि अब चाहिँ यहाँनिर मेरो किचनको काम चाहिँ सुरु भएको छ है।
अहिले चाहिँ गाइस यहाँनिर म चाहिँ लुगा भिजाएर बसिरहेको छु। खानाहरू पकाइसकेँ, खाना र सब्जी। अनि अघिबाटै तपाईँहरूलाई देखाइसकेँ, सब्जीमा चाहिँ आज चाना छ हो, चानाको झोल। अनि यहाँनिर बोलमा भिजाइरहेको छु, सर्फ एक्सेलमा भिजाइरहेको छु। अहिले खाना खाइसकेर अब फेरि यहाँनिर पखाल्नु पर्ने छ हो। अनि एकदम पानी चाहिँ छुनु नसक्ने भएछ अहिले चाहिँ गाइस। यहाँनिर मलाई चाहिँ एकदम, म चाहिँ कामेको जस्तो भइरहेछ हो। अनि एकदम साह्रो पर्दो रहेछ अब चाहिँ पानीहरू छुनुको लागि हो। त्यही माथि अब डिसेम्बर महिनामा युनिसाको डेट छ, डेलिभरी डेट हो। अनि अब नयाँ जिम्मेवारी आउँदैछ फेरि पनि। अनि अब साह्रो पर्छ थाङ्नाहरू धुनु जाडो महिनामा, तर पनि अब त्यो जिम्मेवारी हो। अनि जिम्मेवारीलाई चाहिँ हामीले उठाउनै पर्छ, जसरी भए पनि, जे गरेर भए पनि हामीले जिम्मेवारीदेखि चाहिँ हामी भाग्नु हुँदैन। तर जिम्मेवारीलाई चाहिँ लिने व्यक्तिहरू चाहिँ हामी बनिनुपर्छ, तब मात्रै हाम्रो जीवनमा सक्सेसको कुराहरू, हामी सक्सेसको तर्फ हामी जान सक्छौँ। अनि अघि बिहान पनि मैले तपाईँलाई त्यही जिम्मेवारीकै विषयमा भन्दै थिएँ। अनि मेरो पनि अब ठुलो जिम्मेवारी आएको छ हो। डिसेम्बर महिनादेखि चाहिँ नानी हुनेवाला छ डिसेम्बरमा। सो गाइस, तपाईँले प्रार्थनामा याद राखिदिनुहोस् होला, ताकि डेलिभरी सेफ हुन सकेको होस्, कुनै पनि कम्प्लिकेसन्सको कुराहरू नभएको होस् भनेर तपाईँले एकदमै बेसी प्रार्थनामा सम्झिदिनु होला। पानी के गरेको, पानी भर्नु? तातो पानी चाहिँ हाम्रो पर आगोमा तताउँछ, आमाले लिनु जानुहुँदैछ हो। यहाँनिर मैले खाना उयो गरिरहेको थिएँ, खानाको ए ग्यास मारिरहेको छ, अब चलाउनु बाँकी रहेछ। हामी चाहिँ यहाँनिर राइस कुकरमा होइन तर भाँडामै पकाउने गर्छौँ हो। यहाँनिर रेन्जङले चाहिँ बन्दुक पड्काउनु आँटेको छ। ए त्यसो गर्छ, टार्गेट गर न, टार्गेट पहिला मलाई टार्गेट गर्छ, उपर टार्गेट गर न उपर। घुम्ने पनि रहेछ नि त है। खै बत्ती चाहिँ कहाँ बल्यो? खै बलेन है। ए उपर रहेछ, यहाँ रहेछ। खै ओ आहा लो के खतरा हो, के हुने पछि यहाँ रेन्जङ? आम्मामा खतरा रहेछ नि त, भुइँतिर चाहिँ कहिले हाल्छ? के गरेको मिनु? मिनु घाम तापेको?
मेनो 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 मेनो। गाइस अहिले चाहिँ यहाँनिर अब ड्युटी जानको लागि रेडी हुँदैछु हो। फाइनली लुगा पनि धोइसकेँ अनि खाना पनि खाइसकेँ। खाना खाइसकेर मालमाताहरू पनि धोइसकेँ हो। अनि अब चाहिँ ड्युटी जानको लागि यहाँनिर रेडी हुँदैछु। अनि यो ड्रेसिङ मिररमा यो भेस्ट तपाईँले देख्दै हुनुहुन्छ। यो भेस्टमा कस्तो कस्तो लाग्दैछ है मलाई आफैलाई। यो भेस्ट चाहिँ युनिसाको हो, केटी उसको भेस्ट लाउँदा कस्तो कस्तो देखिँदो रहेछ मलाई, आम्मामा कस्तो नसाको जस्तो देखिँदो रहेछ। फाइनली म चाहिँ यहाँनिर हल्लुअल्लु रेडी भइसकेँ हो। अनि यो ज्याकेट देख्दै हुनुहुन्छ तपाईँहरूले, यो ज्याकेट चाहिँ म कुद्दाखेरि लाउने ज्याकेट हो, तर आज मैले लगाइरहेको छु। अनि यहाँबाट चाहिँ यो ज्याकेट यो चेनहरू लगाएर जस्तो गऱ्यो भने चाहिँ हावा छिर्दैन। यो चाहिँ मैले एमाजोनबाट मगाएको थिएँ अनि एकदम राम्रो आएछ हो, कुद्दाखेरि राम्रो हुने क्वालिटीको, राम्रो राम्रो क्वालिटीको आएछ यो ज्याकेट चाहिँ। एकदम मलाई मन पऱ्यो यो ज्याकेट अनि प्रायः जस्तो म लगाइबस्छु यो ज्याकेटलाई। अहिले चाहिँ म ड्युटीतर्फ लाग्दैछु अनि घाम लागिरहेछ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अहिलेको घाम चाहिँ एकदम हामी सबैजनालाई मनपर्छ, तर यो घामले हामीलाई छिट्टो डराउने पनि गर्छ। हामीलाई जाडो लागिरहेको हुन्छ अनि घाम ताप्दाखेरि कति हामीले ताप्यो थाहा नै पाउँदैनौँ, अनि त्यो भएर चाहिँ हामी डर्छ प्रायः जस्तो। अनि अहिले चाहिँ ड्युटीतर्फ जाँदैछु, उकालो हिँड्नु साह्रो पनि पर्दैछ हो। म फेरि छिट्टो हिँड्छु नि त उकालो। अनि यहाँ मामले धारा पनि आइपुगिसकेँ अलमोस्ट। सो हेर्दै गर्नुहोस् होला तपाईँले आजको भ्लगलाई, अनि फेरि पनि म तपाईँहरूलाई आफ्टर ड्युटी भेट्नेछु। अहिले चाहिँ हामी ड्युटीबाट घर फर्केको। मिनादी हुनुहुन्छ, तामाङ सर पनि हुनुहुन्छ, most comedian persons in our duty life, in our duty life हो भन्नु है। यो के हो
डाल्डा लानुहोस् न,
हजुर?
डिसेम्बरमा रोटी पोल्नुहुन्छ।
क्रिनेसी। यसको सदुपयोग चाहिँ के छ?
यसको सदुपयोग त के छ भन्दाखेरि यसले पहिला त यसको पाकेको दाना फुटाएर कुटेर तेल निकालेर पनि खान्छ।
हजुर,
डिसेम्बरमा रोटी
तेल निकालेर ए हो।
तेल
यसको दुरुपयोग चाहिँ
यसको थुप्रै छ धेरै।
यसको दुरुपयोग चाहिँ लिभरमा जन्डिस हुन्छ अरे।
धेरै छ है। लिभरमा होइन होला, यो त टुक्का होला तपाईँको।
आज त खुल्ला रहेछ फेरि गेट, खुल्ला रहेछ त आज।
हजुर, म चाहिँ अहिले घरतर्फ जाँदैछु। यहाँनिर ठिक्कै पिकअप पाएँ झिक्मीको, अन्त झिक्मीको पिकअपमा मैले आइपुगेँ। अहिले चाहिँ घर आइपुगेँ। यहाँनिर घर आइपुगेर ढल्किरहेको छु। अब एकछिन रेस्ट गर्नुपर्ने छ हो। मेरो आजको यो नाक चाहिँ के भएको पोलिरहेको जस्तो भइरहेछ, सायद मार्गीले होला कि। यसो गर्दा कस्तो कस्तो हुँदैछ। अहिले चाहिँ रेन्जङ पनि छ मसँग हो। के देखाउनु अरे तिमीलाई?
स्याउ देखाउनु न।
सेउ लाएको? सेउ लाउँदा त अन्त तिमी रोयौ त अन्त। गाइस अस्ति मैले तपाईँलाई सेउ लाउँदै गरेको देखाएको थिएँ कि साँच्ची नै रेन्जङ त रोको नि यहाँनिर।
देखन दे
मैले त रेला पो गरेको थिएँ त तिमीलाई, तिमी त कम्ता रोएन त त्यतिखेर। साँच्ची नै जस्तो लाग्यो। अँ स्कुल गयो आज भन त?
गयो त।
गयो? के सिक्यो आज स्कुलमा?
एक नम्बर,
न एक नम्बर? के एक नम्बर भनेको चाहिँ?
एक नम्बर,
त्यो गीत सिक्यो स्कुलमा तिमीले? के सिक्यौ?
एक नम्बर।
एक नम्बर पो भन्छ, गीत पो गाउँदैछ त होइन? अरू के सिक्यौ तिमीले?
मलाई गर्ने गर्ने गर्ने।
कने कने अनि गीत सिक्छ कहिले स्कुलमा चाहिँ? के सिक्यौ भन त?
मन्डे मन्डे स्कुलमा
म्यामले के पढाउनु भयो तिमीलाई? म्यामले के पढाउनु भयो तिमीलाई भन त?
मलाई नि।
गाइस अब चाहिँ यहाँनिर खाना पकाउन आँटेको म बेलुकाको लागि तयारी हुँदैछु हो। ड्युटीबाट आएर यहाँनिर रेस्ट पनि गरिसकेँ हो। अब चाहिँ मेरो किचनभित्र प्रवेश। यहाँनिर पकाएछ त खाना अन्त। आजको इभिनिङको भ्यू चाहिँ यस्तो छ। आम्मामा दामी रहेछ, दामी दामी देख्छ इभिनिङ भ्यू चाहिँ। Thank you so much तपाईँहरू सबैजनालाई, जतिजनाले पनि आजको भ्लगलाई हेर्नुभयो। काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गरिदिनुहोस् होला। अनि तपाईँहरू यसरी नै मेरो भ्लगमा जोडिनको लागि तपाईँहरूले प्रेस the bell icon, तपाईँहरूले बेल आइकनलाई थिचिकन तपाईँले नोटिफिकेसनलाई अन गर्न पनि सक्नुहुनेछ।